अरे यो देश विविधताले भरिएको देश हो नि त। यो पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि नै यो चाहिँ सबै राष्ट्रियताहरू, सबै पहिचानहरू मिलेपछि नेपाल बनेको हो नि त। अनि पो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि यो साझा फुलबारी भनेको थियो नि, यो चार वर्ण क्षत्रिय जातको साझा फुलबारी हो भनेर भनेको थियो नि। त्यसपछिका कुनै पनि शासकले कुनै पनि आन्दोलन हुँदाखेरि साझा फुलबारी नेपाललाई बनाउने कामै गरिदिए। साझा फुलबारी बनाउने काम नगरिदिँदाखेरि यो सबै क्रान्ति चाहिँ अधुरा रहन गयो, नेपाल बन्न सकेन। नेपाल विविधताले भरिएको नेपाल बन्दाखेरि नै एउटा पहिचान एउटा नेपाल बनेकै होइन, बहु पहिचान एउटा नेपाल बनेको हो के। बहु पहिचान मिलेपछि एउटा नेपाल बनेको हो। अनि बहु पहिचानलाई आत्मसात गर्ने यहाँका शासकले, यहाँका संविधानले चाहिँ गर्न सकेन। त्यो गर्न नसकेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। त्यसको परिणाम के भयो भने नेपाल दुनियाँको कंगाल राष्ट्र, गरिब राष्ट्रको रूपमा चाहिँ नेपाल जान बाध्य भयो। आज दुनियाँको गरिब राष्ट्रहरूको नाउँ लेख्नु पर्यो भने नेपालको नाउँ लेख्नु पर्दो रहेछ। आज हाम्रा सन्तान चाहिँ, हाम्रा नौजवान चाहिँ आफ्नो देशमा बस्न खोजिरहेको छैन, ऊ आफ्नो भविष्य सुरक्षित देखिरहेको छैन। लाखौँ लाख नेपाली नौजवानहरू देश छोडेर बाहिर जान बाध्य भयो। किन त्यस्तो भयो? यो दुनियाँको सबभन्दा सम्पन्न देश त हुन सक्थ्यो नि त। प्रकृतिले वरदान त दिएको नेपालीलाई। पानी र पर्यटन नै यति हो कि त्यसको मात्रै सदुपयोग भइदिएको भए दुनियाँको सबभन्दा अमिर राष्ट्र नेपाल हुन्थ्यो र हाम्रा लाखौँ करोडौँ नौजवान देश छोडेर भाग्नुपर्ने अवस्था बन्ने थिएन। देशलाई त्यहाँ पुर्याइयो। अधिकार पहिचानको मामलामा म अघि भने यो नेपाल सबै नेपालीको लागि हो र सबै राष्ट्रियताहरू हिमाल पहाड तराई मधेसमा बस्ने सबै राष्ट्रियताहरू शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, बाहुन, छेत्री सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको हो। त यो देश सबैको लागि बन्नु परेन? अनि यो देशको शासन र संविधान सबको लागि बन्नु परेन? खोइ बनाएको त? अरे सात सातवटा संविधान जुन देशमा बन्छ त्यो सातवटा संविधान बनाएर पनि जनताले अधिकार पाइरहेको छैन। कस्तो हाम्रो देश, कस्तो देश हामी बनायौँ? सातवटा संविधान बनाएर पनि देशको समस्या समाधान नहुने। म भन्ने गरेको छु, अमेरिकाले 250 वर्षमा एउटै संविधान बनायो के? एउटै संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र भयो। सातवटा संविधान बनाउनु परेन, पचासौँ पटक बरु संशोधन गर्नु पर्यो र एउटा संविधानले चाहिँ काम चलाइरहेछ। हाम्रो छिमेकी नै 70 वर्षमा एउटा संविधान बनायो, सैकडौँ पटक संशोधन गरे, जनताको आकांक्षालाई पुरा गर्यो। तर हाम्रो देशमा संविधान भनेको मूल कानुन हो जसबाट शासन चलाइन्छ। र संविधान कस्तो बनाइन्छ भने जुन जनताको लागि संविधान बनाउने त्यही जनतालाई गोली ठोकी ठोकी संविधान जारी गर्दो रहेछ। यस्तो देश हो यो। भनेपछि सबैको लागि शासन र संविधान नेपालमा बनाइएन, बनिरहेको छैन। त नेपाल कसरी बन्छ? यसको दोषी को त? आज यसमा आज खास गरेर मिडियाले चाहिँ चिरफार त गर्नै पर्ने अवस्था रहेछ। जनताको भावनालाई यो नेपाल किन बनेन, कसले बनाएन, यसको जिम्मेवार को त? अरे जिम्मेवारी त लिनु पर्यो नि। नेपाल हेर्नुहोस्, कुनै पनि देश बन्यो भने पनि राज्यले, सरकारले जिम्मा लिनुपर्छ, बने पनि बिग्रे पनि उसले जिम्मा लिनुपर्छ। अनि नेपाल बिग्रियो, कस्तो देश हामी बनायौँ? यसको जिम्मा को त? यसको जिम्मेवार को त? त लोकतन्त्रमा बहुदलीय व्यवस्थामा त पार्टी नै जिम्मेवार हुनुपर्छ नि त। किनभने जनताले पार्टीको मार्फत, जनताले भरोसा विश्वास पार्टीमाथि गरेर जनताले चाहिँ सरकार बनाउँदो रहेछ, मतदान गर्दो रहेछ। यो देशमा लोकतन्त्रको 35 वर्षको अभ्यासमा चाहिँ नेपाली जनताले 90% नेपाली जनताले यो काङ्ग्रेस कम्युनिस्टलाई भरोसा विश्वास गरेकै हो।